गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ, तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भए हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको। तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौँ र यो केटालाई हामी केस हाल्छौँ, मुद्दा हाल्छौँ यसलाई र पक्राउ गर्छौँ। र यदि खराने ग्याङका अध्यक्षहरूले यसलाई पक्राउ गरेनन् भने यिनीहरूका विरुद्धमा पनि हामी जान्छौँ। स्पष्टका साथ भनेको छु, क्लियर। र देशको प्रधानमन्त्रीले सुन्न मन छ भने सुने हुन्छ।
कत्रो हैसियत र के भएको त्यो होइन, लाताले हाने कुकुर टाढा भने जस्तो हो। तपाईँले मार्केटबाट चिनेको क्षमता देखेको मान्छे त्यसलाई ठुलो किन बनाउनुहुन्छ? उसको हैसियत जे थियो त्यही अनुसार बोल्यो उसले, जानेको जे हो त्यही गर्यो। हिजो त सडकको उही त हो नि, होइन? तपाईँहरूलाई थाहा छ त कतिको मान्छे इमान्दार मान्छे हो ऊ ज्ञानेन्द्र शाही इमान्दार? सोध्नु न दुई चारवटा युट्युबरलाई, अनि उसको हैसियत पहिलाको के सोध्नुहोस् न तपाईँले। अरूलाई पर्दैन युट्युबरलाई दुई चारजनालाई, जसले ज्ञानेन्द्र शाहीलाई ज्ञानेन्द्र शाही बनाए।
कसले ज्ञानेन्द्र शाहीलाई कसले बनायो भन्दा पनि जुम्ली जनताले त
नेपाल पुकार भन्नुहोस्, सुन्नुहोस् अब सुन्नुहोस्, होइन छोड्नु छोड्नुहोस् त, त्यो कुरै नगर्नुहोस्। जुम्ली जनताले आशिकालाई पनि जिताइरहेछन्, त्यसलाई पनि जिताइछन्, काठमाडौँबाटै नानी मैयाले चुनाव जित्या हो। जुम्लीका जनताको कुरा नगर्नुहोस् क्या त्यहाँ, अर्को नभए पछाडि त्यही जाओस्, यो फालिदिनु त हो, झटारो फाल्ने हो। कहिले ऊ न्यु गोजा हरकत साम्पाङ पनि जित्छन्, यहाँ कृष्णप्रसाद भट्टराई पनि हार्छन्, नानीमैया दाहाल पनि जित्छन्, यहाँ ज्ञानेन्द्र शाहीहरू जस्ता सांसद पनि हुन्छन्, खगेन्द्र सुनार जस्ता मान्छे अब देश चलाउने ठाउँमा पनि आउँछन्, ऱ्याप गाउने मान्छेहरूको ब्याजी समूहले क्याबिनेटै चलाएको छ देशमा, ब्याजी समूह होइन। अनि विदेश गएर यो देश चाहिँदैन भनेर त्यागेर हिँडेका मान्छे यही देश बनाउँछु भनेर फर्केर आउने नै छन्, सब हुन्छन्। तर हामीले त्यो मान्छेको हैसियत, हिजोको आजको नियत, बोली वचन, क्षमता, यी सबै कुरालाई राखेर सानो ठुलो त्यहाँबाट बनाउन। ज्ञानेन्द्र शाहीलाई तपाईँको हिजो युट्युबमा प्यार प्यार बोलेर हिँड्थ्यो होइन, सुरेन्द्र भण्डारीहरूसँग 8-10 हजार रुपियाँ पैसा तलब लिएर काम गर्थे, तर उसले यति गर्दै गर्दै अहिले हेर्नुहोस् त क्षमता कहाँ पुऱ्याए। अहिले हेर्नुहोस् त हिजोको जे पायो त्यही बन्ने ज्ञानेन्द्र शाही, मुकुन्द ज्ञानेन्द्र शाही, पुण्य गौतम यस्ता थिए। अब अहिले हेर्नुहोस् त पुण्य गौतमहरू अझै अन्तर्वार्ता दिँदैछन्, मुकुन्द घर घर बसे, ज्ञानेन्द्र शाही सदन पुगे, सदन आए हेर्नुहोस् कस्तो कुराहरू गर्दैछन्, अध्ययन कति गरे, हिजो कस्तो छाडा बोल्थ्यो, अहिले कति संयम बोल्दैछ। यस्तो पोजिटिभ अगाडि बढेका कुराहरू, उपलब्धिमूलक कार्यहरू यिनीहरूलाई जोड्दै लिएर गएर माथि पुगेको भएदेखि त तपाईँलाई म राम्रो भन्थेँ। यो एक दिन गाली गरो वाह भनिदियो, एक दिन हावा कुरा गरो तथ्यमा टेक्नु छैन, कुरो सुन्दा मजा लाग्यो वाह भनिदियो, अनि त्यस पछाडि गएर साँच्चीकै जिम्मेवारी लिँदा दिन त पर्छ त। अहिले दुनियाँलाई गाली गरेको त ज्ञानेन्द्र शाहीलाई, उसलाई राष्ट्रसभाका चारजना मान्छेले गाली गर्ने बित्तिकै त्यहाँ गएर त्यति घटिया शब्द बोल्ने भने पछाडि यस्ता मान्छे के को सांसद बन्या तपाईँले? ह्याट, यस्ताको कुरा गर्नु हुँदैन, मुख कुल्ला गर्नुपर्छ, नयाँ र पुरानो हुँदैन। हेर्नुहोस्, कुल्ला गर्ने हो मुख भइरहेको छ नि, हामीले सभा सदामा कुल्ला छैन, देखिया छैन हामीले को के भन्ने कुरो। फलानासँग यति पैसा दिने भयो हामी आन्दोलनमा 1000जना केटा ल्याउँछौँ, माइतीघर मण्डलमा बसेर भन्दै थिए होइन, अहिले सांसद भइछन् होइन, माइतीघरका सान अहिलेका परिसानहरू कतिजना थिए त्यहाँ तपाईँलाई थाहा छ त? दुई दिन बोले पछाडि दाइ 1000 छ कि 2000 छ भनेर हिँड्ने, अनि त्यस पछाडि गएर चिया खाइसके पछाडि पर्स छुटेछ भन्ने, म पिसाब फेरेर आउँछु भने पछाडि फर्केर साथी भेट्न आउने सांसद भएनन् अहिले।
त्यही त अहिले
भए ल, हिजो पैसा थिएन, उनीहरूको बाध्यता थियो, हिँडे, त्यो गलत भनेनौँ हामीले। तर त्यो चिया खाने बेला निस्किएर भाग्ने मान्छे अहिले कार चढेर हिँड्छ, काम गराइ के भन्दाखेरि अस्ति चाहिँ दौडेर हिँड्थ्यो। अनि त्यो समाजसेवा गर्छु भनेर निक्लिया मान्छेको परिवर्तन आइ भए पछाडि त्यो मान्छे सध्य भनेर उसले आफ्नो आएको स्रोतहरू प्रश्नसँग देखाउँदैन भने त्यसलाई ठुलो मान्छे भन्ने चाहिँ किन भने नि, भन्ने चाहिँ किन?
होइन, अहिले सामाजिक सञ्जालमा के आएको छ भने बुधराज सर, अब अराजक गतिविधि गर्ने अथवा अराजक बोल्नेलाई कारवाही गर्छ सरकारले आम नेपाली जनताहरूलाई, अथवा मानौ सिधा
ठिक छ, भिडियो हेर्दै समाउँदै लिएर जाने भनेदेखि नि आधी सांसद सिद्धिन्छन्।
रूपमा हेर्ने हो भने अब दुर्गा प्रसाईलाई त बोलेकै आधारमा कैयौँचोटि पक्राउ परेका छन्। अब ज्ञानेन्द्र शाहीलाई छुट हुने।
ए हावा गफ त्यस्तो हुँदैन। त्यो एउटा कुरो के छ भने नि, यिनीहरूले यो गर्छु त्यो गर्छु भन्छन् नि, आफू सुरक्षित हुनका निम्ति कानुन बनाइसके पछाडि जुन देशमा कानुन बढी हुन्छ त्यो देशमा भ्रष्टाचार बढी हुन्छ। यिनीहरूले कानुन र यताउति दायरा खोज्दै गयो भने यो गलत बाटो हुन्छ, जसले यिनीहरूलाई पतनमा लान्छ र सिद्ध्याउँछ। हेर्नुहोस्, मान्छेलाई के हुन्छ भने इज्जत दिनुपर्छ। जस्तो मैले मुख छाड्छु, अरूलाई गाली गर्छु नि, मलाई गाली गरिसके पछाडि जस्तो मैले आरोप लगाउँछु अथवा गाली गर्छु, आरोप लगाउँदाखेरि आरोपमाथि छानबिन भइदियो भने पनि त्यो राज्यको लागि फाइदा हुन्छ। अनावश्यक आरोप लगाएर निस्किने मान्छेहरूसँग स्पष्टीकरण मात्रै लिइदियो भने पनि हेट गएर बोलाउँछ, गएर स्पष्टीकरण दिनुपर्छ, कहाँबाट थाहा पाइस् भन्छ उसले, त्यो भने पछाडि यो दुःख हुन्छ भन्ने हुन्छ मान्छेलाई, होइन? अनि उसले गैर जिम्मेवारीपूर्ण तरिकाले बोल्दैन एउटा। दोस्रो, तेस्रो कुरो यो पनि गरेर भ्याइँदैन, कति चाहिँ कसको भिडियो कहाँ खोज्ने, कुन चाहिँले कहाँ के बोल्दाखेरि काटे। अब त्यसमाथि अहिलेको त कुनै पनि व्यक्तिलाई गाली गर्नै पर्दैन। एक त एआईले आफै बनाइदिने भइसक्यो, दोस्रो अब कन्टिन्यू मैले बोलेका कुरोहरूलाई अगाडि र पछाडिको लिएर आएर जोडेर पनि मार्केटमा त फालिदिने भयो, फुल भिडियो त कसैले हेरे हुँदैन। अनि मान्छेलाई सुन्ने गरी शब्द मिलाएको हुन्छ, एउटै व्यक्तिले बोलेको हुन्छ। अब जनता छोरो कस्तो छ भनेदेखि तपाईँले युट्युब बनाउनु भयो, मैले जसलाई गाली गर्छु त्यसको फोटो टक्क अगाडि लिएर आएर हाँस्या देखाउनु भयो भनेदेखि गाउँमा किसान यसो भिडियो हेर्छ, कसरी भनिदियो यार मन्त्रीलाई, तै पनि हाँस्छ यार, कस्तो लाज नभएको। उनीहरूको व्याख्या त्यसरी हुन्छ हो भने यस्तो समाजमा त्यो गर्ने होइन। मान्छेलाई जस्तो छ नि आफ्नो लगनशीलतामा कमाइमा लाग्यो भने होइन, जहाँ कङ्गाल त्यहाँ चण्डाल भनिन्छ होइन। अनि जहाँ मान्छे व्यस्त हुन्छ त्यहाँ तपाईँको विरोधहरू हुँदैन होइन, अप्ठ्यारो पर्दैन। उनीहरूको कमाइमाथि अप्ठ्यारो पऱ्यो भने त्यो दिन उनीहरूले आवाज उठाउँछन्। अनि त्यो दिन पो देशमा आन्दोलन गर्दाखेरि प्रजातान्त्रिक रूपमा के भने नेपाल बन्दको आह्वान गर्ने, यो आन्दोलनको सबैभन्दा उत्कृष्ट र यो अपरिहार्य चिज हो। नेपाल बन्द अपरिहार्य हो। बहुदलीय व्यवस्थामा राज्य बन्दको आह्वान सर्व उत्कृष्ट आन्दोलनको उपाय हो, जहाँ होइन न जनता मर्छ न केही गर्छ न काम गर्नुपर्ने हुन्छ, सुखले आन्दोलन गरिन्छ। यो जनमत सङ्ग्रह हो, मिनी जनमत सङ्ग्रह हो नेपाल बन्द भने। तर हामी कहाँ कस्तो विडम्बना छ, नेपाल बन्द भनेको कति खत्तम छ। किनभने नेपाल बन्द पहिला सरकारले के गर्यो हेर्नुहोस् है, सरकारले कुन कानुन ल्याउँदैछ त्यो कानुन हामीलाई चित्त बुझेको छैन भने हामीले नेपाल बन्दको आह्वान गर्छौँ। आह्वान गरिसके पछाडि पुरै जनतालाई छोडिदिन्छौँ, यो कुरा चित्त बुझेन र तपाईँहरूलाई चित्त बुझ्छ भने त्यो एक दिन गाडी नचलाइदिनुहोस्, पसल नखोलिदिनुहोस्, तपाईँहरूले पसल ससलहरू आफ्ना व्यवसायहरू नगरिदिनुहोस्, सडकमा गाडी नचलाइदिनुहोस् र तपाईँका घरहरू ब्ल्याकआउट भन्ने हुन्छ अर्को, राति बत्ती निभाइदिनुहोस्, त 15 मिनट बत्ती निभाउनुहोस् हो। त्यो गरे पछाडि देशभरि आम जनताले एकैचोटि एउटै समयमा हिजो पश्चिममा राकै ऊ लुतो फाक्ने दिवसका दिन सबैका घरमा एकैचोटि आगो बालियो। त्यसै गरी एकैचोटि देश अन्धकार भयो भने अब के हुन्छ, सरकारले थाहा पाउनु पर्यो कि कति पर्सेन्ट बत्ती निभ्यो। 70% बत्ती झिलिमिली छ, 30%ले मात्र निभाएको छ भने बहुमत अझै पनि यो पक्षमै छ। त्यो नियम सरकारले अगाडि बढाउँछ। 90% ठप्पै भयो राज्य, सरकार त्यो क्षेत्रबाट ब्याक हट्छ। त्यहाँ प्रहरीले थुन्न जाँदैन, केही गर्दैन। नेपाल बन्द पुरै गरिदिए, जम्मैले ढोका सोका लगाइदिए, भोलिपल्टलाई घर बसे, एक दिनलाई घर बस्ने भनेर उनले सबै सामान किनेर राखिदिए। एकजनाले एउटा गाडीमा पनि ढुङ्गा हानिएको हुनु हुँदैन।
एउटा पसल किन खोलिस् भनेर बन्द गर्न सटरमा गएर किन बन्द गर्दैनस् गर भन्नु हुँदैन। केवल एक महिना डेढ महिना अगाडिदेखि राखेर सरकारसँग वार्ता गर्दै त्यो आह्वान गर्नुपर्छ नेपाल बन्दको। अनि त्यो आह्वानमा पुरै जनताले सपोर्ट गरेर ठप्पै बन्द भयो भने त्यो मागलाई राज्यले सम्बोधन गर्नुपर्छ। यो भयो भने चुनाव गर्नु परेन नि, खर्च गर्नु परेन नि राज्यले, जनताको अभिमत सर्लक्क आयो नि। हो, यसको लागि अपरिहार्य चिज। अब यसलाई के गरे, नेपाल बन्द बन्द गरे पछाडि गाडी जलाइदिने, बाटा तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, अर्का सटर फुटाउने, आगजनी गर्ने, अनि त्यस पछाडि गएर भय तृष्णा गराएर जनतालाई चलाउन नदिने। अब जनताको अभिमत आयो त त्यहाँबाट जनता त आतङ्कित भयो। त्यसकारण जनतालाई आतङ्कित गराएर कानुन बनाउनु पाइँदैन। त्यसकारण नेपाल बन्द विफल भयो, ब्ल्याकआउट विफल भयो। चिम्मा ऊ हिर्काउँदै गए, गुलेली लिएर गएर अर्का घरको चिम निमाउँदै हिँडे ब्ल्याकआउट गर्ने भनेपछि। अर्का घरको चिम फुटाएर विमति राख्ने मान्छे हो नि त बत्ती बाल्ने त बाहिर बत्ती बाल्ने मान्छे हो। त्यसकारण हामीले सबैभन्दा आन्दोलनका उत्कृष्ट छनौटका आह्वानका चिजहरू यसलाई हामीले रद्दीको कबाडी बनायौँ, रद्दी बनायौँ है। मिनी जनमत सङ्ग्रहलाई हामीले जनताको अभिमत र सरकारको सम्बन्धलाई हामीले यसलाई सम्बन्ध विच्छेद गराइदियौँ भने के उताबाट उसको लोग्ने आएको देख्ने बित्तिकै बाथरुमबाट भित्र बाहिर निस्किँदै गरेकी महिलालाई ती ठेल्दै आफू पनि त्यही बाथरुमभित्र छिरियो हो। अनि त्यस पछाडि सँगै बाहिर निक्लियो उसको लोग्ने आइपुग्ने बेला, अनि तुफान भागिदियो। बाहिर निस्किने बित्तिकै लोग्नेपट्टि यसो हेरेर तुफान भागिदियो। सम्बन्ध सिद्धि होइन लोग्ने स्वास्नीको। श्रीमतीको गल्ती के छ त्यहाँ? छ केही? सक्यो नि त। त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त्यो, अथवा त्यो के फैलाउने भन्छ नि, रुमर गर्ने, अफवाह फैलाउने, अफवाह भएन, त्यो गरिएन होइन। जस्तो यहाँ मात्रै छैन, यहाँ मात्रै छैन नि, तपाईँको महाभारतमा अर्जुनसँग होइन, अर्जुनसँग चित्रङ्गना बस्दाखेरि चित्रङ्गनाको बरखिलाफमा अर्जुनलाई शङ्काको घेरामा हाल्ने ठाउँ बनाइदिएको छ चाण्डकले होइन। उतापट्टि उलुपीलाई चित्रङ्गना खराब भनेर अर्को लिएर आएर के सम्बन्ध बिगार्नलाई अर्को एकजना चित्रङ्गनाले गएर भेट्न गएको मान्छेलाई उल्टो राखेर अर्जुनलाई दोषी ठहर गरिदिएको छ। कामदेव र मेनकालाई भेट्न गएको ठाउँमा धन्यवाद दिन गएको उनीहरूले सुहागरातका दिन कहाँ गइस् बाहिर, त्यो मान्छे अर्को थियो भन्ने हिसाबले अर्जुनलाई छुटाएको छ अर्कोतिरबाट। सम्बन्ध के धन्यवाद दिन जाँदाखेरिकोले भने उलुपीलाई यो गलत थियो भनेर अर्का कोठाबाट भाग्दै गरे, कोठाबाट भाग्दै गरे। त्यो कसको चित्रङ्गनाकैमा होला, आफै छिरेर चाण्डक आफै छिरेर त्यहाँबाट भागेछ। ऊ अर्जुन आउने बेला झ्यालबाट भागिदिएछ। अनि त्यस पछाडि उनीहरूको सम्बन्धै गएको छ। लास्टमा बाउलाई जित्नुपर्छ भने पछाडि बब्रुवाहनले अर्जुनलाई मारेको कथा छ, अर्जुनको छोराले हो। भने यस्ता कुराहरूले सरकारमा गलतफहमी सिर्जना हुन्छ। त्यसकारण जनतासँग गलतफहमी नहुने गरी काम गर्नु पर्थ्यो।
यो भनिरहँदाखेरि अब सरकार विभिन्न आलोचनामा मुछिरहँदाखेरि कता कता अब सरकार फेरि ढल्ने हो कि भन्ने पनि सङ्केत गरेका छन् धेरैले।
केही फरक पर्दैन, शङ्का गर्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। हिजो ती थिएन, यहीँ आए होइन, आज एक वर्ष पुग्न लागिहाल्यो, भदौ 23 गते अर्को वर्ष पुगिहाल्छ हेर्नुहोस् होइन। आज साउनको 3-4 गते भइहाल्यो, एक महिना पछाडि वर्ष दिन हिँड्छ। सरकार थियो कि थिएन, हो कि होइन भन्ने कुरै छैन, एउटा प्रक्रियाको रूपमा आएको हो। 100 दिन भनेर चुप लागेको थियो। हिजो भ्रष्टाचारै भ्रष्टाचार गर्ने मात्रै सदना थिए, देश र जनता चलेकै थिए। सरकारको यो ढल्छ त्यो ढल्छ कुनैमा पनि कसैले पनि चिन्ता लिनु पर्दैन। इमान्दार व्यक्ति 25 जना भइयो र देश बनाउन थाल्यो भने 10 वर्ष चुनाव नगर्दा नि हुन्छ, केही फरक पर्दैन,
भनेपछि बालेन के अरे रवि प्रधानमन्त्री बने चाहिँ अलिकति फरक
के झन् खत्तम हुन्छ। अहिले भनिदिन्छु म, रवि प्रधानमन्त्री भए पछाडि हिजोको करप्सनको लेभल छ नि 4 गुणा माथि गएन भने लेखेर राख्नुहोस्, अहिले रेकर्ड गरेर राख्नुहोस्। रविसँग जोडिएका पात्रहरू त्यति नियत खराब भएका मान्छेहरू छन्। जनताले चिनेको छैन होला, या बहिनीले चिनेको छ या।
भनेपछि त
अनि सुन्नुहोस्, अहिले बालेनको र बालेन टिमले 1-1.5 करोड मात्रै हात लगाएको भन्ने कुरो समाचार भन्नुहोस् न। विदिन मन्थ जनता छोराले हिजोको मालपोत होस् यातायात होस् जहाँ तहीँ त्यो सुसुप्त भएको छ नि अहिलेको त्यो जुन हिजोको सेड्युल, हिजोको संयन्त्र, जसले जसरी कमाइराखेका जुन प्रक्रिया हिजोको त्यो अहिले सुसुप्त छ। बालेन आए पछाडि अलिकति डरले हो, त्यो बालेनको मात्रै वा रविको मात्रै अथवा रासोपा सरकारले काहीँ कतै चुकेको भन्ने कुरो एक दुई ठाउँ खाएको र बोल्न जिब्रो चपाउने ठाउँ पाउने बित्तिकै सर्लक्कै एक्टिभ हुन्छ एकै दिन। यतिसम्म गर्छ कि यो वर्षभरि हामीले खान नपाएको त्यो पनि थपेर उठाउँछ ब्याजसहित, अनि जनतालाई मार पर्छ होइन। अनि कति बेर लाग्छ यो सरकार त के पुरै रासोपा भन्ने पार्टी रासिपा बनाउँछ भनेको छु मैले।
भनेपछि त भुइँ मान्छेका आवाज सुन्ने सुदन गुरुङलाई प्रधानमन्त्री बनाउने भने देशले निकास पाउँछ त्यसो भए।
कस्तो बुद्धिको के सोधे त क्वेसन। सुदन गुरुङ हो अहिले रासोपा यसरी सिद्धिनुमा कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू?
नेपाली जनताले सलाम गर्दैछन्, बोर्डरका गल्ली गल्लीमा पुगेर सबै।
त्यही भएर सिद्धिन्छन् है। अब हो यस्तै भेजा भएकालाई त्यस्तै मन्त्री चाहिन्छ। सुदन गुरुङले अहिलेसम्म जति गतिविधि गरेको छ नि राष्ट्रहितको लागि छैन, घातको लागि मात्रै छ। राष्ट्रघाती कदम हो बाबु यो सुदन गुरुङको राष्ट्रिय स्तर। जब मैले पटक पटक भनेको छु, सुदन गुरुङको अनुगमन पनि ठिक छ, दौडधुप पनि ठिक छ, चालचलन के त्यो एक्टिभिटी एक्टिभनेस यो पनि ठिक छ। सँगसँगै सुदन गुरुङले जे जे थाहा पाउँछन् त्यसलाई कन्ट्रोल गर्ने उपाय खोज्दै गएको भेटियो भने र तपाईँले र मैले अहिले सुदन गुरुङ पर्सा जाँदै गरे, वीरगन्ज गएको, त्यहाँ गएको अनौपचारिक भ्रमणको बारेमा तपाईँले र मलाई काना सुईको पनि पर्नु हुँदैन। गृहमन्त्री भने त्यति गोप्य गर्नुपर्छ जस्तो अनुसन्धान विभागले गर्छ नि, त्योभन्दा पनि संवेदनशील हुनुपर्छ गृहमन्त्री। गृहमन्त्रीका औपचारिक कार्यक्रमहरू मात्रै तपाईँले र मैले देख्नु पाउनुपर्छ। शान्ति सुव्यवस्था छ नि प्रत्यक्ष देखिएर हुँदैन। सुदन गुरुङ देखिएर तपाईँलाई थाहा छै छैन, बार्किङ डग सेल्डम बाइट भनेर अङ्ग्रेजीमा भन्ने गरेको थियो, थाहा छ? कराउने बाघदेखि डराउनु पर्दैन। जुन बाघ कराउँदै हिँड्छ त्यो बाघदेखि डराउनु पर्दैन। बाघ नरभक्षिनी भए पनि डराउनु पर्दैन। किन थाहा छ? नजिकै करायो भने भाग्ने हो, टाढा करायो भने ढुक्क त्यो त्यता छ म यता जाने हो। कराउने बाघदेखि डराउनु पर्यो? बोल्दै नबोल्ने बाघ रहेछ भने कता छ कहाँ छ चनाको भएर हिँड्नु परेन पऱ्यो नि। गृहमन्त्री भनेको नकराउने बाघ हुनुपर्छ।
बालेन जस्तै।
कराउने बाघ काम छैन। कराउने बाघले जहाँनिर छ तिनीहरू उसले छेउछाउमा बलियो नि होला, क्षमता नि होला, गर्ला, तर उसको क्षेत्र तिनीहरू हुन्छ। त्यो जहाँनिर कराउँछ नि त्यसको वरिपरि भाग्लान्, उही बम पड्केका ठाउँबाट चराचुरुङ्गीहरूले उडेर ऊ पर गएर बस्लान्, बाँदरहरू भाग्लान्, आगजानी भएको ठाउँबाट त्यो ठाउँ छोडेर जीवजन्तुहरू दौडेलान् कतै, त्यो छेउमा नआउलान्। त्यति मात्रै हो, तर संयमता हुँदैन। अब तपाईँ सुदन गुरुङलाई यो देशको प्रधानमन्त्री बनाइयो भने, यतिखेर बनाइयो भने न जनताले एक्सेप्ट गर्छ न देशै बाँकी रहन्छ, के पनि हुँदैन। ठाडै एजेन्ट भनेर कन्फर्म हुन्छ। प्रधानमन्त्री र पार्टी सभापति बिचमा अलिकति चिसोपन आयो कि भन्ने कुराको अनुमान लगाउन सकिन्छ अहिले, र काम तथ्यहरूले पनि त्यही भन्छ। किनभने अहिले बाहिर आएका समाचारहरू स्वर्णिम वाग्लेलाई बर्खास्तीको कुराहरूमा बालेनको प्रस्ताव, परराष्ट्र मन्त्रीसँगको होइन भेटघाट त के बोलचाल पनि बन्द भइसक्यो भनेर संवादबाट बाहिर निस्किसकिएको, पासपोर्ट काण्डको बिचमा त्यसलाई लिएर आएर मुछिएको छ। यसमा काहीँ कतै गडबडी त छैन, यिनीहरू त गडबडीको लाइनमा लाग्यो कि लागेनन्, को सही भन्ने कुरो छुट्याउनु पाइएको छैन। त्यो बजारमा हल्ला आएछ, हल्लाको विषयवस्तुमा अनुमानित हल्लाहरू बढी छन् होइन, र तथ्यपरकै आइसकेका छैन। केही अब विशेष त सूत्रहरू भनेर यताउति भनेर दिन्छन्, अब ती पनि कतिसम्म सत्य मान्ने, तर अब टकराव आएको हो। कानुन मन्त्रीमाथि प्रश्न उठेको छ, ऊर्जा मन्त्रीहरूको सक्रियता त्यस्तो देखिँदैन होइन, निष्क्रिय नै देखिन्छ होइन। वैकुण्ठ मानन्धर जस्तो दौडिने खाले विराज भक्त अहिले खुट्टा काँडो बिचेर खिल पल्टिसक्दाखेरि पनि हिँड्ने प्रयत्न नगरेको बन्दुवा भए जस्तो लागेको छ। त्यसपछि गएर उतापट्टि एउटा दुईवटा परराष्ट्र भयो, अर्थ भयो होइन, ऊर्जा भयो, अनि त्यसपछि गएर अर्को मन्त्रालय छ कानुन मन्त्रालयको भइहाल्यो होइन, सोभितासँगको त्यो छैन, त्यो पनि त्यस्तो गरेको छ।
कानुन।
अनि अर्को कुरो रह्यो के भनेदेखि एउटा सहकारी मन्त्रालयको मन्त्री रविको तर्फबाट गएकामा उनको अलिकति हावभाव देखिएको छ, त्यो पनि रविको केस जोडिया मन्त्रालय भएको हुनाले यसलाई हामीले त्यस कारणले लिनुपर्ने हुन्छ, किनभने त्यो मन्त्रालयले रवि चोख्याउनु छ होइन, रविका गतिविधिहरू जुन राज्यले लगाइदियो त्यसलाई त क्लियरेन्स गर्नु छ। सो कारणले गर्दाखेरि रविमाथि जोडिएको सहकारीको काण्ड र सहकारीको लागि मन्त्रालय मन्त्रीको अलिकति गतिविधि केही हो कि जस्तो देखिन्छ भने रवि लामिछानेबाट लिएर गएका मन्त्रीहरूको गतिविधि देखिँदैन। एउटा यतापट्टिको पाटो त्यो छ, यसलाई हामीले शङ्काले हेर्न सक्छौँ। रवि लामिछानेलाई को नियतमा फेरि होइन यो महत्त्वाकाङ्क्षी व्यक्ति हो, यसको महत्त्वाकाङ्क्षा छुट्टै निस्क्यो, पार्टीभित्र रविको खाँचो होइन होइन। अब रासोपामा प्रधानमन्त्रीमा रविको खाँचो भन्ने होइन विचार गोष्ठी राख्न पर्ने कन्डिसनमा त्यो वातावरण बनाउने किसिमले लागे
कतै गाई गुई त अब प्रधानमन्त्री बालेनलाई के रविलाई बनाउने चर्चा पनि सुनियो।
होइन। त्यो त भने नि विचार गोष्ठी राख्ने भनेकै त्यही त हो नि, आवश्यकता भनेर एक दिने प्रशिक्षण के हो, प्रशिक्षण होइन, प्रशिक्षण त आन्तरिक रूपबाट भइहाल्छ नि, त्यो छलफल कार्यक्रम होइन, त्यसमा विचार विमर्श राख्ने भने जस्तो त्यस्तो अवस्था लिएर आउन खोज्या हो।
प्रशिक्षण कार्यक्रम।
फुटबल पास नदिए पनि गोल, अब गोल पोस्टभित्र रवि पस्न खोज्या हो कि के गोल पोस्टभित्र होइन, खेल मैदानभित्र रविको उपस्थिति सुरु हुन आँट्या हो कि। र यो भयो भनेदेखि तपाईँको ठाडै अब ब्लेम लाग्छ, यो इन्डिया गएर गए पछाडि उचालिदियो, यो मान्छे एम्बिसियस हो होइन, जनतालाई नोट नटेकाइकन भनेर उतिखेर गृहमन्त्री र उप प्रधानमन्त्री खान गएको मान्छे हो, यो पद त्याग्ने मान्छे होइन भनेर अब त्यतिखेरै मैले त भनिसकेको थिएँ, प त तिनवटा देख्नै नहुने रहेछ भन्ने भइहाल्यो होइन। पत्नी, पैसा, पदबाट ले चाहिँ खुट्टो सार्नै नसक्ने महत्त्वाकाङ्क्षी मान्छे रवि लामिछानेलाई हामीले पहिला पनि यो आरोप ब्लेम लाउन भ्याइसकेका छौँ, हामीले हेर्नुहोस् है, लगाइसकेका हो, आर्काइभमा छ, भेटिन्छ, त्यो ठुलो कुरो भएन होइन। त्यो छ, त्यो खाले त्यसलाई निरन्तरता दिए सुध्रिया छैनन् कि भन्ने अवस्था रहन सक्छ होइन, त्यो पनि हुन सक्ने अवस्था यो देखियो। अर्को कुरो के रह्यो भनेदेखि रासोपामा बालेन समूहको पनि कमजोरी छ। बालेनदेखि बाहेक ब्याजी समूह त्यो आफ्नै पाराले हिँडेको छ, जसलाई पार्टीको मतलब पनि छैन, उसलाई बालेन भए पुग्छ।
अन्धभक्त।
अब त्यसो के हो, ब्याजी समूह त्यो होइन, बालेनसँग भएको ब्याजी समूह केही लिएर आउँछ भन्ने छैन कि, त्यो कमेडी क्लबतिर केटाहरूले लिएर आउँछन् नि, हामी देशबाटै चलेका छौँ होइन। कुमारजी आज्ञा गर्नुहुन्छ, बालेनले त्यसपछि काम गर्नुहुन्छ होइन भन्ने पछाडि कुमार बेनको कुराहरू आएको छ हेर्नुहोस्। अनि त्यसपछि त्यहाँ पनि अर्को परिचालितको त्यसको पनि शङ्काको निवारण भएको छैन। र बालेनका मन्त्रीहरू उनीहरूको पारा बालेनलाई सँग मात्रै त्यो ग्याङ जस्तो भएको देखिन्छ हेर्नुहोस्। त्यो गतिविधिहरू त्यस्तो केही निक्लिँदैन, यहाँ देखिँदैन। यो 100 दिनका बिचमा उनीहरूको पर्फर्मेन्सहरू केही पनि देखिँदैन हेर्नुहोस्, त्यस्तो केही पनि देखिँदैन। केही निर्णयहरू भएको छन्, केही गर्छौँ भन्ने भएको छन्, केही कुराहरूलाई अलिकति सहजीकरण पनि भएको छ, यो भएकै छैन भन्ने कुरा नै हुँदैन होइन, भएको छ। तर यी सबै कुराहरू भएकै कुराहरूलाई यिनीहरू क्षमतावान छन् भन्ने कुरो हुँदैन। त्यो भनेको हरेक परिवर्तन पछाडि आउने गभर्मेन्टबाट केही न केही कुराहरूमा नयाँ र भएकामा केही सुधार हुनैपर्छ। एउटा फेरि र अर्को आउँदाखेरि केही न केही सुधार हुन्छ होइन, केही न केही सुधार हुन्छ। यो समयले दिने हो। मान्छे आफैमा पनि अलिकति टिका लाए पछाडि अर्कै कुराले अब हो भन्ने हुन्छ नि त। धेरै कुट्दा कुट्दैको मान्छे मऱ्यो क्या भने पछाडि छोडेर हिँड्छ नि त। मर्ने गरी कुट्ने तर मऱ्यो क्या अरे भन्ठाने पछाडि हतार हतार छोडेर हिँड्छ नि त मान्छेलाई होइन। भने पछाडि त्यो आवेग एउटा ठाउँमा रहन्छ, त्यस पछाडि अलिकति साइड लाग्ने कुराहरू रहन्छ। यसले गर्दाखेरि केही उपलब्धिहरू निस्किने कुरो हुन्छ, त्यो निक्लिया पनि हुनसक्छ हेर्नुहोस् होइन। अब यी जम्मै कुराहरूलाई समग्रमा केलाएर हेर्ने हो भनेदेखि सरकार सफलताको तर्फभन्दा पनि असफलतातर्फ अगाडि बढेको र सरकार अल्लारे पारामा हिँडेको र स्वर्णिम वागले मभन्दा जान्ने कोही छैन भनेर के काम लाग्यो मलाई अहिले यतिखेर सुन्नुहोस् है, स्याटेलाइट बनाउन जान्ने मान्छे, के स्याटेलाइट मर्मत सम्भारको ट्रेनिङ लिए मान्छे म देश छोड्दिनँ भनेर नेपाल आयो भने त्यसले जागिर कहाँ पाउँछ? पाउँछ कहीँ? यसले पढेको राम्रै हो भने त्यो पनि काम छैन, यसलाई विश्व ब्याङ्क पठाइदियो हुन्छ गोल्डन वागलाई। उसको पढाइ यहाँ काम लाग्दैन कि, यहाँ काम लागेन, प्रयोग भएन। स्याटेलाइट मर्मतकर्ता किन चाहियो नेपालमा होइन? जरुरत छ र हामीलाई? छैन नि होइन। त्यस पछाडि गएर यो रवि लामिछानेलाई उसको त्यो औचित्यता कम देखिया छ। जनतासँग बोलेका बाचाहरूभन्दा यिनीहरूलाई दुविधापूर्ण तरिकाले पनि परेको छ। एउटा केही गरेर देखाउनु पर्ने छ, गर्नलाई पैसा चाहिने छ, ऋण लिए पनि गाली गर्छन्, कर बढाए पनि गाली गर्छन् होइन। अब पहिला खोकिया छ, ऋण लिनु पनि हुँदैन भनेर, कर घटाएर पनि राजस्व बढाउन सकिन्छ भनेर त्यो सब त फरक परेको छ। अहिले त स्पष्ट रूपमा गोल्डन वागले त 3 जिब्रे भएको छ, हेर्नुहोस्, 3 जिब्रे होइन, अरूलाई 2 जिब्रे भन्छौँ हामी, यो एक कदम अगाडि 3 जिब्रे। नेपाली काङ्ग्रेस स्वर्णिम एक जिब्रो, विपक्षी स्वर्णिम अर्को जिब्रो, सत्तापक्षी स्वर्णिम अर्को जिब्रो। उनका 3टा भिडियो हेऱ्यो भनेदेखि त्यो मान्छेको जतिसुकै पढाइ भए पनि हामीलाई काम छैन है, हो छ त? छैन। त्यो किसिमको मान्छे देखिया छ। हेर्नुहोस्, वास्तवमा जनताको आवश्यकता के हो र त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा यिनीहरूको सोच पुगेको मैले देख्दिनँ।
ठ्याक्कै यसैमा मैले जोडिहालेँ। अब जसरी अब झन्डै 120 दिन जति पुग्न लाग्यो, 3 महिना पुग्न लाग्यो, 4 महिना पुग्न लाग्यो, यो पेरिफेरीमा यति धेरै विवाद आलोचनामा मुछिरहँदाखेरि यो युवा सरकार पनि कतै अब प्रधानमन्त्री सभापतिसँगै अब अरू मन्त्रीहरूको पनि कोलाबोरेसन नराम्रो भएर हो अथवा कहाँनिर चुके जस्तो लाग्छ यिनीहरू चाहिँ?
यिनीहरूसँग राज्य चलाउने क्षमता एक भएन र गलत कुरो के भयो भनेदेखि यिनीहरूलाई विश्वसनीय व्यक्तिहरू यिनीहरू आफूभन्दा जान्ने मान्छे खोज्न सकेनन् र आफू सरका मान्छेहरूमा अलिअलि कामले अनुभव लिएका मान्छेहरू पनि लिनलाई जम्मै दलमा जोडिसकेका हुनाले त्यसलाई लिन सकेनन् र यिनीहरूले आफ्नो ब्याजी समूह खोजे।
राम्रोलाई छान्ने प्रवृत्ति के भयो?
त्यो त छैन, राम्रोलाई छान्ने होइन, जसलाई जहाँ भेटिन्छ त्यहीँ हान्ने हो। राम्रोलाई छान्ने भन्ने शब्द हिजो बोल्नलाई लेख्या हो होइन। उही लक्ष्मीप्रसाद देवकोटाले एउटा मदन भन्ने मान्छे जन्माए, को मदन कसको छोरो हो मलाई थाहा छैन। त्यसको प्रेम लिएर गएर विवाह गर्दै मुनासँग, मुना कसी छोरी मलाई थाहा छैन, पत्तो अत्तो पत्तो छैन। त्यो मदन खासा गयो कि गएन, बिरामी भयो कि भएन, होइन, उतापट्टि गएर होइन। अब छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन भने पछाडि मदन छेत्रीभन्दा पनि तल्लो जातको हुनुपर्छ होइन। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन भने पछाडि त्यतिखेरको अवस्थामा घिन गर्ने भनेको जातीय विभेदकै कारणले होला
हो।
होइन। बाहुनले छोको होइन, छेत्रीको छोराले छोको भनेको छ। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। लय मिलाएका छन् लक्ष्मीप्रसाद देवकोटाले। अब त्यो मदन कुन चाहिँ थरको हो मलाई थाहा छैन, तर मदन यहाँ आउँदाखेरि मुना मरी भनेर रुने मान्छे कति कति, त्यो झ्याउरे सुनेर होइन पीडा बोक्ने मान्छे कति कति होइन। अब त्यो जम्मैले त्यही दिन उ गर्छन्।
यी पात्रहरू तपाईँको यिनका छान्नीका पात्र होइनन् नि। यिनीहरूले के गर्नु पर्थ्यो भने अहिले जुन दरबन्दीहरू पुराना हटाइयो, नयाँमा यिनीहरूले मान्छे खोज्नै पर्थ्यो, बोलाउनै पर्थ्यो, कसलाई लिएर जाने भने पछाडि सम्भावित उम्मेदवारहरू देशभित्रका यसोमा कत्रो छ र कसको क्या कुन क्षमता के हो भन्ने कुरो थाहा भइहाल्थ्यो। त्यस्ता सम्भावित व्यक्तिहरूलाई यिनीहरूले फोकसको केन्द्र बनाउनु पर्थ्यो अनि ती व्यक्तिहरूको विगतलाई पनि एकचोटि अध्ययन गर्नु पर्थ्यो। त्यस पछाडि नियुक्ति गरिदिने हो भनेदेखि उहाँका अलिअलि कमजोरीहरू यताउति भेटिया छन्, तर अहिलेको क्षमताले, हिजोको कमजोरीभन्दा आजको क्षमताले हामीलाई आवश्यक परे हुनाले ल्यायो हो। पहिला एनाउन्स गरेर ल्याइदिने हो भनेदेखि जनता आचारले के पत्ता लगाउने हिँड्ने, के पत्ता लगाउने हिँड्ने? मेरा गल्ती जति त मलाई त थाहा छ नि त। मैले स्पष्टसँग बालन शाहलाई राखेँ, मेरो यो कमजोरी छ, यो छ, यो छ, यस्तो छ, मैले यस्तो गर्थेँ, यो भने यो मैले बालन शाहलाई राखेँ, राखे पछाडि तर म यो काम गर्नु सक्छु भने मैले, ठिक छ, यो काम गराउने भएदेखि तपाईँको त्यसलाई गौण मान्न सकिन्छ। तर पहिला पब्लिकलाई भनिदिने उहाँको यो कमजोरी थियो, तर उहाँसँग यो क्षमता छ, हामीलाई उहाँका केही कमी कमजोरीहरू नभएको होइन, तपाईँहरूले पत्र पत्रिका खोज्न जानु पर्दैन, मलाई थाहा छ। 10वटा जति कमजोरी भेटाउँदाखेरि पनि 3टा चाहिँ काम गर्ने खाले ठाउँ देखेँ मैले, त्यसकारण म उहाँलाई रोज्दैछु। अब तिमीहरू पत्रिका निकाल कि जेसुकै गर, लेख कि गर, मलाई अलरेडी थाहा छ, मेरो खाँचाले मैले नियुक्ति गरेँ, राज्यले पाउँछ। अदालतमा गएर तपाईँको अभियोजित पात्र अभियोजित भएर अपराधी करार भइसक्या भए पो पाइएन, त्यो त पहिल्यै भेटिहाल्छ। सामान्य तलमाथि हुने कुरा कसको कुन दिन कसी छोरीलाई जिस्के आयो होइन, कहाँबाट जाँदाखेरि यसको कमाइ हुँदाखेरि पहिला कतिको कमाइ थियो, कसरी कमायो, कमाएको कुरामा अलिकति उसको कमाइलाई त्यति पारदर्शी देखिया छैन। तर नेपालमा धेरैको पारदर्शी नदेखिया हुनाले हामीले अब अभियोजन पनि लागेको छैन, त्यो देखिएन भनेर त्यही चिजलाई राखेर उहाँको क्षमतालाई मैले राज्यको अगाडि बढाउनलाई काम लाग्ने क्षमता देखेँ मैले, त्यसकारण उहाँका अलिअलि कमजोरी त भेटेकै हो र पनि हामीले त्यागे हो भनेर भनिदिइसके पछाडि खोज तलासमा कोही लाग्दै लाग्दैन, जनताले त्यसको कुरो काट्न पाउँदैन। अनि त्यसो गर्दाखेरि यस्ता मान्छेहरू 2-4 जना 8-10 जना मान्छे, अनि उनीहरूले के भन्छन् भने मलाई त यसरी बोलाए, लिएर गयो, नियुक्ति दियो होइन, मैले निवेदन पनि दिएको थिएन, मैले कसैलाई भन्न लागेको नै होइन, तर मलाई वाचिङ लिस्टमा चाहिँ 2-4 दिनदेखि नै राखेको थियो भनेर यो किसिमको सन्देश जनताबाट तल जाने हो भनेदेखि सरकारलाई सहजीकरण हुन्छ। विरोध त विपक्षीले गरि नै हाल्छ, हामी जस्ताको त मुख के छ र बोल्नु छ दिनभरि, बोल्नलाई एउटा उपाय चाहिहाल्यो, पक्षमा बोलौँला विपक्षमा बोलौँला, हामी त बोलिहाल्छौँ। तर जो जेन्युन रूपमा घन्टीमा भोट हालेको छ, जो रासोपाको सरकार अगाडि बढ्नुपर्छ भन्ने जुन जनमात छ त ठुलै, त्यो जमातले चाहिँ ए यी पनि खत्तम हुन् कि भन्न पाएन नि त, ए गर्दैछन् है भन्ने त भयो नि।
छ।
त्यसले आशा जगाउँछ क्या जनतालाई।
ठ्याक्कै ठ्याक्कै बोधराज सर।
हेर्नुहोस्, अर्को सुन्नुहोस्, अब म यसलाई टुङ्ग्याउँछु अलिकति। अब यसलाई लिएर गएर मैले गोल्डन वाग्ले कहाँ जोड्छु। गोल्डन वाग्लेले बजेट मार्फत सुकुम्बासीहरूको दीर्घकालीन समाधानको उपायहरू निकाल्नु पर्थ्यो होइन। एउटा उपाय त मैले बारम्बार भनेको थिएँ र मैले त्यही दिन 16 गते भने यो बजेटको कारणले गर्दा यो गोल्डनले अर्को बजेट ल्याउँदैन भनिदिएको थिएँ मैले। बजेट आउनुभन्दा अगाडि नै बजेट भनेको थिएँ मैले, 31 खरबको बजेट ल्याउनुपर्छ। 31 खरबमध्ये 8 खरब रुपियाँ पैसा चाहिँ त्यो गैर बजेटरी खर्च हो है, त्यो चाहिँ छलाङको लागि। 4 खरबको जनता आवास बैंक भनेको यहाँ 15 लाख हामीहरूको चाहिँ भूमिहीन र तपाईँको अव्यवस्थित बस्तीमा बसेका ऐलानी बस्ती यताउति गर्दाखेरि 15 लाख परिवारभन्दा बढी छ भन्ने छ हामीहरूको। हिजोको दलितदेखि लिएर गएर समुदायदेखि लिएर गएर विभिन्न समुदाय नै छ क्या यो पुरै। त्यो भएको हुनाले तिनीहरूलाई स्थापित गराएर राख्ने अनि नयाँ मोडालिटीबाट सहरीकरण, देशका नयाँ सहरहरू अथवा यी भएका सहरहरूको विस्तारीकरण, त्यहाँ लिएर गएर चाहिँ उनीहरूलाई 5 देखि 7 वर्षभित्र होइन होमलेस मुक्त देश भन्ने शब्दै प्रयोग गरेको छु मैले। होमलेस मुक्त देश होइन, लय मिलाउनलाई मैले अङ्ग्रेजी र नेपाली शब्द राखेर मिलाएको थिएँ होइन। घर नभएको मान्छे राख्न सकिँदैन, त्यो स्थापना गरिदिउँ, त्यसबाट सञ्चालन गर्न थालौँ, जसले गर्दाखेरि रोजगारी क्रिएसन पनि व्यापक हुन्छ।
जनता, गरिब जनताहरूको पनि बास बस्ने संवैधानिक अधिकारको प्राप्ति पनि हुँदै जान्छ र सिधै दिनु नपर्ने भएको हुनाले र उनीहरूले भोलि गएर 30 वर्ष भुक्तानीमा बिना ब्याजमा पाउने भने पछाडि उनीहरूको बचत पनि भयो नि त, कमाइबाट बचत पनि हुने। एकै ठाउँमा आवासीय क्षेत्र हुँदाखेरि राज्यलाई विकास गर्न सजिलो हुने, जनतालाई कमाइ गर्न सजिलो हुने, होइन? एकै ठाउँमा विकास गर्दाखेरि त जम्मैलाई पुग्यो नि त। 100वटा पोल भयो भनेदेखि त 10,000 घरभन्दा बढी 100वटा पोलले त हाम्रो त 10-15 हजार 20,000 घरमा पुग्छ नि त, बिजुलीको तार दिनु पुग्यो त, होइन?
पुग्यो।
हामीले त 4 इन्ची पाइप घुमायौँ भनेदेखि त होइन, त्यो 4 किलोमिटर 2 किलोमिटर 3 किलोमिटर जति पाइप पछ्याउने बित्तिकै हामीले त हजार दसौँ हजार घरलाई खानेपानीको फिरोलबाट पानी तान्ने ठाउँ व्यवस्था मिलाइदिन सक्यौँ नि त, होइन? अनि तपाईँको 100 150 20 50 100 किलोमिटरले त बनाएको बाटोमा त दसौँ हजारको व्यवस्थापन हुन सक्यो नि त। यो गर्दा 15 लाख मान्छेलाई व्यवस्थापन गर्नु छ, त्यो गर्नलाई हामीलाई 10 वर्षलाई काम काफी भयो नि त। 6 देखि 8 वर्षलाई त काम काफी भयो। भवन निर्माण बनाउने मान्छेहरूलाई काम पाए, निर्माण सामग्री बेच्नेले काम पाए, अनि औद्योगिक क्षेत्रहरूको काम पाइयो, व्यक्तिले काम पायो र उनीहरूले जनताले घर पायो, होइन? राज्यको व्यवस्थित बसोबास पनि भयो, विकास निर्माणमा कम खर्चले धेरै विकास पनि भयो, जनतालाई दिनु पनि पुग्यो। यो किसिमले वातावरण बनाउनलाई 4 खरबको जनता आवास बैङ्क उठाउनुपर्छ भन्यो। जबकि यतिखेर जनताले पैसा नलगेर राष्ट्र बैङ्कले पैसा उठाइरहेको छ, 5 खरब त यो 2 महिनाभित्र उठाइसक्यो, रिपो राष्ट्र बैङ्कको रिपो उठाएको छ। भने पछाडि आजभन्दा 3 दिन अगाडि पनि 60 अरब रुपियाँ पैसा राष्ट्र बैङ्कले तान्यो, मार्केटमा पैसा बैङ्कमा लिक्विडिटी ज्यादा नहोस् भनेर, होइन? त्यो अवस्था छ। यो बेला त्यो गरेनन्। अर्को कुरो, देशबाट युवा पलायन हुँदै गएको र मान्छेलाई काम गर्ने अवसर पनि नभएको हुनाले सरकारले विदेशमा भएका गफ चाहिँ ठुला गर्ने, विदेशको सिस्टमलाई चाहिँ फलोअप, राम्रो चाहिँ सिस्टमलाई फलोअप नगर्ने, फलोअप के को गर्ने, जरिवाना लाउने पैसा चाहिँ गर्ने, जसको न कमाइको हैसियत छ न तपाईँको पूर्वाधारको व्यवस्थित छ। जहाँ त्यो जति बढी कडा सजाय हुन्छ त्यति बढी भ्रष्टाचार हुन्छ, होइन? यो ठाउँमा त्यस्ता कुराहरू चाहिँ अवलम्बन गर्ने। यिनीहरूले के अवलम्बन गर्नु पर्थ्यो भने विदेशको जस्तो सबैलाई सिङ्गल खाता बनाऊ, एउटाभन्दा दोस्रो खाता नबनाउने, अनि तपाईँको फिजिकल करेन्सीहरू जब त्यो तपाईँको अनपढ जनताको लागि मात्र र फिजिकल डिजिटल करेन्सी चलाउनु नजान्नेका लागि मात्र प्रयोग गर्नलाई निश्चित रकम मात्रै एउटा क्याटेगोरी तोकेर त्यतिसम्म मात्रै प्रयोग गर्न पाउने, महिनाभरिमा उनीहरूले बैङ्कबाट त्यति बराबर जस्तो 15,000 बराबर एउटा व्यक्तिले झिक्न पाउने, घरमा दुईजना पढे लेखेका मान्छे छैनन् भनेदेखि उनीहरूले 30,000सम्म झिक्न पाउने, त्यो 100को नोट राखिदिउँ, त्यो गरौँ। अनि इन्सुरेन्सलाई प्रयोग गरौँ, होइन? त्यस प्रोभिजन फर ब्याड डेब्ट्सको लागि 1-2% प्रिमियम राखौँ। यसरी 4-5% पैसा ब्याजमा 3 खरब जति पैसा छुट्याएर बैङ्कहरूबाट युवाहरूलाई, अनि योजना आयोगले एउटा योजना बनाएर कुन कुन सेक्टरमा कति कति पैसा दिने। सुरुको फेजमा हामी 50,000 60,000 मान्छेहरूलाई राखौँ, कृषि उत्पादनमा कति, जडीबुटी उत्पादनमा कति पैसा, हिमाली क्षेत्रमा गएर भेडा पालन गर्नेलाई कतिसम्म सहयोग गर्ने दिने ऋण, कतिको भेडा पाल्न सकिन्छ, कतिको चरणको आवश्यकता छ, हाम्रो मासुको आवश्यकता कति, यो त योजना आयोगले बनाउनुपर्छ। तरकारी खेतीमा, बेमौसमी तरकारी खेतीमा कति दिने, तरकारी उत्पादन प्रणाली मिलाउनुका लागि जस्तो बजारको सप्लाई चेन, डिमान्ड एन्ड सप्लाईको चेन मिलाउने गरी त्यो उत्पादन गर्नलाई कसरी मोडिफाइड गर्न सकिन्छ आम पब्लिकलाई, उसको त क्षमता त्यही हो नि त, किसानको क्षमता त उति नै हो नि त, त्यो खेती आफ्नो खेतीमा खेती गरेर उत्पादन गर्ने। अनि त्यसको ती कुराहरूलाई राखेर काम गर्ने भनेर हामीले जनतालाई आबद्ध गराउनु पर्थ्यो। 15 लाखसम्म ऋण दिन्छु भनेर त्यसरी लिएर जाने, सिङ्गल खाताबाट बनाइदिए पछाडि उसले बिक्री वितरण गरे पैसा पनि उसकै आउँथ्यो, अन्यतिरबाट कमाए पनि त्यसैमा आउँथ्यो। कमाउन छोड्यो भने मात्रै त्यो ब्याड डेब्ट्स हुने हो, त्यसलाई हामीलाई प्रोभिजन फर ब्याड डेब्ट्सले आउँछ। निजको मृत्यु भयो भने इन्सुरेन्सले कभरेज गर्छ, पैसा त बोट त मासिएन नि, भनेदेखि मर्ने व्यक्तिको पनि परिवारलाई बोझ पनि परेन। अनि त्यस पछाडि गएर परिवारलाई अप्ठ्यारो पर्दैन भन्ने भए पछाडि त मान्छेले त मजाले दिल खोलेर काम गर्छ। यस्ता कुराहरूमा 2-3 खरब रुपियाँ पैसा गरे पछाडि रोजगारी सिर्जना हुन्छ। अर्को कुरो तपाईँको शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी अनिवार्य खर्चमा मान्छेलाई भ्रष्टाचार गर्नु परेको छ। भ्रष्टाचार हुनुको कारणमध्ये त्यो पनि हो। त्यो हुँदाखेरि जनताले तिरेका करहरूलाई जनतालाई सहभागी गराएर तपाईँहरूले तिर्दै गरेका करबाट म तपाईँलाई पेन्सन कोष, सामाजिक सुरक्षा कोष, स्वास्थ्य प्रिमियम, बिमा प्रिमियम, स्वास्थ्य प्रिमियम, अनि त्यसपछि गएर त्यो एजुकेसनको लागि फन्ड होइन, डोनेसन फन्ड, यसमा चाहिँ तपाईँहरूले तिरेका करको 30% पैसा राखिदिन्छौँ भनेर अर्थ मन्त्रालयले बजेट प्रस्तुत गरेर सोही रकमले शिक्षा र स्वास्थ्यमा खर्च गरेको भए साधारण खर्चबाट के सार्वजनिक खाताबाट त्यसलाई पैसा दिनु पर्दैन थियो। परिहाल्यो भने पनि एक सालको हामीले कति जम्मा हुन्छ त्यो रेकर्ड हेरेर, ट्याक्सबाट रेकर्ड हेरेर नपुग मात्रै थप्दा हुन्छ। अनि यो भए पछाडि जनताले कर तिर्दाखेरि पनि खुसी भएर तिर्छ। अनि अर्को कुरो जनताले आफ्नो करको आफ्नो दायराको चिज जोगाउँदै गर्दाखेरि तपाईँको क्रस म्याच हुन्छ खरिद बिक्रीको, किनभने पैसा त राज्य कोषमा जान्छ, त्यहाँ व्यक्तिको नाममा पनि जान्छ। अनि उसले आफ्नो गएको पैसा त उसले हेर्छ, अनि पसलमा उसले तिरिसकेको पैसा बराबरको मेरो भयो कि भएन त्यो हेरिसके पछाडि तपाईँको उत्पादन गर्ने उत्पादकले पनि डराउनु परेन, अब बजार ब्याड डेब्ट्स हुँदैन मेरो। अनि खर्च गर्ने मान्छेले पनि डराउनु पर्दैन, पैसा के गर्छ त, बिरामी पऱ्यो उपचार गर्छ त मेरो सरकारले। यो कुराहरू हुन्थ्यो। सार्वजनिक खातालाई बोझ हुँदैन थियो। यो गर्दाखेरि जनता सहभागी हुन्थ्यो। हेर्नुहोस्, अनि खुलेर पक्नुहोस् न, म भन्दैछु, पढ्नु त्यहाँ नभन्नुहोस्, म यसलाई सिद्ध्याउँछु अनिखेर मात्र सोध्नुहोस्।
होइन, यस्तो यस्तो छ क्या बोधराज सर, एउटा कुरा म तपाईँको यो कुरामा म गइहाल्छु। कसरी
यति गरिसके पछाडि अब जनता कहाँ हुन्थ्यो, आफैमा सहभागी हुन्थ्यो, जनतालाई सरकारप्रतिको विश्वास बढ्थ्यो, अनि उनीहरू दिल खोलेर काम गर्न पाउँथे। भने अहिले त के छ भने यो सरकारको अवस्था यस्ता कुराहरू नगरेर के कुरा गर्यो, घर भत्काइदिइहाल्यो, बर्खा आइहाल्यो, छाप्रो छैन, पानी परिहाल्यो, छिरिहाल्यो पानी, डुबिहाल्यो केटो, अब गाली खानुपर्छ सरकारमा भन्ने किन गरिस् हो। सहकारीको अलिअलि गाउँले पैसा उठाएर त दिन्छ, जसले डुबाएको त्यसको पैसा आउँदैन, डुबाएको मान्छेले सुतेर कटाइदिन्छ, कहाँबाट दिन्छ? अब भोलिको दिन त अप्ठ्यारो पर्छ नि यसले। आज अलिअलि सुरु गर्दाखेरि पो अब बाँड्न सुरु भयो भने पछाडि तपाईँलाई एउटा सानो कुरो गर्छु, पेट्रोल बन्द थियो अस्ति न, नाकाबन्दी ताका कहिलेकाहीँ आउँथ्यो नि त, कहिलेकाहीँ सर्टेज हुन्छ नि तेल, 3 दिन 4 दिनका दिन आउँदाखेरि हामीले मोटरसाइकल भोलि तेल आउँदैछ अरे, सरकारले तेल दिँदैछ अरे भन्ने पछाडि पेट्रोल पम्पमा लाइन राख्थ्यौँ नि त। लाइनमा मोटरसाइकल राख्दाखेरि मान्छेलाई त्यो 4 लाखको मोटरसाइकल बाटा लाइनमा छोडेर घरमा सुत्दाखेरि डर लागेन, रिसाएन, रिसायो लाइन बसेर त्यत्रो 50 जना पछाडि पालो आउँदैछ भन्दाखेरि पनि रिसाएन जनता। तर पेट्रोल पम्पमा तेल हाल्दै लिएर गए पछाडि आफू पम्पको छेउमा पुग्ने बेला तेल सिद्धियो भन्दाखेरि कति रिस उठ्छ। यो दिन पर्सि आउँछ सहकारीबाट, तेल सिद्धियो भने दिन अनिखेर रवि लामिछानेलाई छोड्छ जनताले।
ठ्याक्कै अब यो
अब सुन्नुहोस् है, अब यस्तो भएको यी कामहरू नगरे हुनाले यो सरकारको हो लामो आयु देखिँदैन, आयु घटायो।
यसलाई म काटिहालेँ भनेपछि अब हामी 1-1.5 वर्ष अगाडि यसरी नै संवाद गरिरहँदाखेरि अबको नेतृत्व बालेन शाहले गरिदिए हुन्थ्यो, बालेन शाहले चाहिँ अब काठमाडौँ बनाइरहेका छन्, देश पनि बनाउँछन् कि भन्ने अपेक्षा गरिन्थ्यो र संवाद गरिन्थ्यो। हामीले एक हिसाबले भन्ने हो भने चर्चा बटुल दिन्थ्यौँ। अहिलेको परिस्थितिमा होइन यसले पनि भएन भन्ने परिस्थितिमा हामी पुगिसक्यौँ। यो 3 महिनाकै पेरिफेरीमा हेर्ने हो भने बालेन सरकारलाई नै असफल भइसक्यो भन्ने बाटोमा पुग्यौँ। भनेपछि अब चाहिन्छ को त त्यसो भए?
सुन्नुहोस्, कोही पनि चाहिँदैन, कसैले पनि गर्न सक्दैन। यो कुरो पहिल्यै बुझ्नुपर्छ। मैले पहिला पनि भने, कुनै पनि व्यक्तिले, कुनै पनि नेताले देश बनाउँदैन। यो त मैले पटक पटक भनेको छु त। नेताले देश बनाउँदै बनाउँदैन, त्यो कसैले विश्वासै गर्नु हुँदैन। त्यो विश्वास गर्नुहुन्छ भने त्योभन्दा पटमूर्ख कोही पनि हुँदैन, त्यो दरिद्र भएर निस्किन्छ। कहिले पनि बनाउँदैन नेताले घर देश नेताले बनाउन सक्ने नै होइन। यो भन्दाखेरि कसले बनाउँछ त, तेरा बाले भन्ला मान्छेले, होइन। नेताले नेतृत्व लिन्छ, नेताले नीति लिन्छ, नीतिको नेतृत्व गर्ने मान्छे नै नेता हो। पहिला नीति बनाऊ, नीतिलाई नेतृत्व गर, नेतृत्व जसले नेतृत्व गर्छ त्यसलाई नेता भनिन्छ। अहिले हामीसँग नीति नै नभएको, पदीय एउटा पोर्टफोलियोको आधारमा नेता भएको, नेतृत्व गरेको, पोर्टफोलियोमा रहेको, त्यस पछाडि नेतृत्व गरेको, अनि त्यो नेताले देश बनाउँछ। जस्तो हामीले नियुक्ति गरेको कसलाई, म तपाईँलाई भन्छु, राजेन्द्र पाण्डेलाई हराएर चुनाव जितेर आएको आशिका तामाङ जित्या के? विधायक। अब कानुन बनाउने सवालमा राजेन्द्रको तुलनामा आशिका के टिकटक हो? कानुन टिकटक भए आशिकाले बनाउँथिन्। जसले निर्वाचनको आयोगको के गर्छ भन्ने कुरो त्यति पनि ज्ञान नभएको मान्छे, जसलाई हाम्रो डिमान्ड कति हो भन्ने कुरा त्यो पनि डिमान्ड सप्लाई थाहा नभएको, टन्नै देख्ने बित्तिकै वाह मलाई 10 बोरा चाहियो, 20 बोरा भए पछाडि वाह, एउटा गोदाममा 2000 2500 3000 बोरा मल भयो देख्ने बित्तिकै यत्रो मल छ भनेर कसैले भिडियो बनाउँछ भने नि त्योभन्दा गए गुज्रेको मान्छे कोही पनि हुँदैन। किनभने एकजना व्यक्तिलाई 8-10 बोरा यो बर्खाको सिजनमा मकै लगाएर धानलाई गरेर मल चाहिन्छ 10 बोरा। जिल्लाभरि 50,000 60,000 परिवार किसान परिवार छन्। 50,000लाई त इन्टु 5 बोरा एभरेज राख्यो भने नि 2,50,000 ब्याग चाहिन्छ। अनि 5,000 10,000 ब्यागले त गोदाम त टन्नै भरिन्छ त। त्यो गोदामको भरा सप्लाई पुग्यो त। डिमान्डको रेसियो के हो नबुझ्ने मान्छेले टिकटक बनाउनु मात्रै काम लाग्छ। यत्रो मल छ, पहिला पनि थियो, नभएको होइन, यसै गरी मल हुन्थ्यो। धुलीखेलबाट मल पठाउँदाखेरि हाम्रा सहकारीहरूलाई एउटा सहकारीलाई 20 बोरा दरले पठाए। एउटा सहकारीसँग आबद्ध भएर मल किन्नेहरूको सङ्ख्या 800 छ, 800 धुरी किसानको। अनि 20 बोरा मल लिएर गएर 800 धुरीलाई कसरी पुर्याउने? पुग्छ? हो, यो कारणले गर्दाखेरि अनि किलोमा जोखेर बेचे उनीहरूले, 5-5 किलो 10-10 किलो भनेर 20 बोरा 40 बोरा आउँछ, मान्छेलाई पुग्दैन डिमान्डले। हो, यी कुराहरूलाई यो नबुझिया मान्छे लिएर गएर हामीले विधायक बनाएको छौँ। अनि कसरी नेता भन्छौँ? अब सांसद जित्या छ नेति, जोसँग नीति पनि छैन, नेतृत्व नि छैन, उही नेता भनेर हिँडे पछाडि तपाईँको जनताले पाउँछ फिडब्याक के?
तर नेपाली जनताले तिनैलाई जिताउँछन् फेरि।
होइन, जिताउँछन्, बन्छ भन्छन्, अब बन्दैन, त्यस फ्रस्ट्रेसन हुन्छन्। त्यही भएर त हरेक 3-3 वर्ष भोट परिवर्तन गर्छ। अब पाएर आफूलाई थाहा छैन को चिन्नु भन्ने कुरो, यसलाई दिँदा नि भयो नि, त्यसलाई दिँदा नि भयो नि। यो लङ्गुर बुर्जा खेल्ने जात हो नि त नेपाली। अरूले जम्मैले बुर्जा पैसा राख्यो भने ए जम्मैले बुर्जा राख्यो यही पर्छ कि क्या भने त्यही बुर्जा हाल्ने खाले हो नि त।
भनेपछि अब यो सुध्रिने अथवा परिवर्तन हुने यिनीहरूबाट पनि सुशासनको अपेक्षा गर्नु बेकार।
छैन, हुँदैन, त्यो गर्नु हुँदैन। हामीले यिनीहरूलाई दबाब दिएर नैतिक चाहिँ अवलम्बन गराउन लगाउन सक्नुपर्छ। त्यो गराउन सकियो भनेदेखि चाहिँ देश बन्नलाई केही पनि बेर लाग्दैन, होइन? संसारमा व्यवस्थापनले चाहिँ के भन्छ भने विश्वका कुनै पनि देशहरू अविकसित छैनन्, विश्वका कुनै पनि देशहरू अविकसित छैनन् है, यी केवल अव्यवस्थित मात्रै हुन् भने हामी त स्पष्ट भइसकेका छौँ। विकास भने के भन्ने कुरै होइन रहेछ। हामीसँग जङ्गल छ, त्यहाँ पुल बाटो होइन रोड जम्मै बनाएर लिएर जानु पर्दैन। तपाईँको सर र सिँढी बनाउनुहोस्, अनि ठाउँ ठाउँमा यसो फलेक टेकेर यसो यसो बाङ्गो टेढो बनाएर लिएर जाएर माथि गएर बस्दाखेरि दुईवटा रुखका बिचमा तिनवटा एङ्गल राखिदिनुहोस्, त्यहाँनिर तल गएर बस्ने ठाउँ राखिदिनुहोस्, माथितिर त्यही रुखको सेउला काटेर छाइदिनुहोस्। आहा, क्या राम्रो रिसोर्ट त्यो भइहाल्छ नि त, नेचरसँग सम्बन्धित भइसकेको मान्छे होइन। जताततै त्यस्ता ठाउँहरू भए बस्न ओर्न यताउति किनेर खान बस्न ओर्न गोजीमा कमाइ गर्ने ठाउँ अवसर र खर्च गर्ने ठाउँ दुईवटा पाए पछाडि त गाउँले काम सिद्धियो त। जनताको काम त 90% जनताको काम त त्यो जम्मा दुईवटा चिज चाहियो उसलाई, एउटा कमाउने ठाउँ, अर्को खर्च गर्ने ठाउँ। यो व्यवस्था गर्ने कसले? राज्यले, होइन? अर्थमन्त्रीले पहिलो कुरो बुझ्नुपर्छ कि जनताको आम्दानी भने के भन्दा सरकारको खर्च, सरकारको खर्च नै जनताको आम्दानी हो नि। अनि जनताको सरकारको चाहिँ आम्दानी खोइ त भनौँ भने जनताको खर्च, जनताले खर्च गरे पछाडि कर तिर्छ, कर तिरे पछाडि राजस्व बढ्छ, राजस्व बढे पछाडि जनतालाई खर्च गर्ने पैसा बढ्छ, होइन? अनि जति बढी खर्च सरकारले गर्यो त्यति बढी विकास निर्माण हुन्छ, त्यति बढी व्यक्तिले तलब खान्छ, जति बढी तलब खान्छ त्यति बढी ठाउँमा गएर खर्च गर्छ उसले, होइन? जति बढी विकास खर्च गर्छ त्यति बढी विकास हुन्छ। त्यो गर्नलाई मान्छे चाहिन्छ, मान्छे चाहियो। मान्छे भए पछाडि मान्छेलाई पनि सित्तै लाउन पाइँदैन, त्यसलाई पैसा दिनुपर्छ, उसको आम्दानी बढ्छ। जब जनताको आम्दानी बढ्छ फेरि उसको खर्च आम्दानी गरे पैसा लिएर गएर थन्काउने होइन, हेर्नुहोस्, खर्च गर्नुपर्छ उसले। आम्दानी गर्छ त खर्च पनि गर्छ, खर्च गर्छ र त अनि राजस्व बढ्छ। यति कुरालाई होइन अप्टिमम ब्यालेन्समा घुमाउन नसक्ने अर्थमन्त्री आएर कहिले पनि काम हुँदैन। किनभने अर्थमन्त्रीको जिम्मेवारी भनेको मार्केटमा धेर पैसा भयो भने पनि इन्फ्लेसन हुन्छ, काम नपाउने मान्छे मर्छ, हेर्नुहोस्, मूल्य अभिवृद्धि भएर जति कमाए पनि खान नपुग्ने हुन्छ, के ऊ हुन्छ, टाट पल्टिन सकिन्छ फेरि धेरै पैसा भएमा पनि। जस्तो खेता त्यो मकैमा पानी पर्दै परेन, सुक्खा लाग्यो, गेडो लाग्छ? लाग्दैन। पानी परेको परै गरो, गेडो लाग्छ? जिम्मा लाग्दैन। भने पछाडि हामीले घाम पानीको व्यवस्था जसरी किसानले मकैको उत्पादनलाई मिलाउँछ, त्यसै गरी अर्थमन्त्रीले बजारमा चाहिने जतिको आवश्यकता जतिको पैसा पठाउनु नि पर्छ र बढी भयो भने खिच्नु पनि पर्छ।
मुद्रा सर, अब अन्तिममा नेपाली जनतालाई केही भन्नु छ, तपाईँका कुराहरू केही छन् भने अन्तिममा, र यो सरकारलाई सुझाव सहित।
परिणामलाई विश्वास गर, भनाइ र गराइलाई विश्वास गर, भनाइलाई नगर।
हस्, संवाद।
भनेको भरा भन्ने हामीहरू जस्ताले हो, सत्तामा बसेकाले गर्ने हो। तर गर्दै गर्दाखेरि यो गर्दैछु चाहिँ उसले पनि बोल्नुपर्छ है। किनभने मौन बस्यो भनेदेखि के गर्दैछ भन्ने थाहा भएन भने पनि मान्छेलाई काम गर्ने जाँगर छैन। यो काम हुँदैछ, यो सरकारले गर्दैछ भने पछाडि सजग हुने ठाउँमा जनता सजग हुन पाउँछ, अवसर खोज्ने ठाउँमा अवसर खोज्न पाउँछ। सरकारले बोल्नुपर्छ अनि यो बोलेको जनताले सुन्नुपर्छ। अनि जथाभावी गर्छु भनेर जनताले सरकारले भन्दै जान्छ भने बोली सुनेर हुँदैन, त्यसको गराइ हेर्नुपर्छ, भनाइ सुनेर हुँदैन। भनाइ त जसले पनि राम्रो बोल्छ भने ए बाबा, होइन? अब नेपाली जनताको बानी त त्यही हो नि। पूर्णबहादुरले सारङ्गी बनाइदियो, हलबाट बाहिर निस्दाखेरि क्वा क्वा हेर हेर, पूर्णबहादुर यहीँ छ, अब पूर्णले के गर्दैछ हामीलाई थाहा छँदैछ।
हस्, मिठो संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।